यो हो लाल इन्टरटेनमेन्ट।
बसन्त सापकोटाजी, राजेश पायलजी, बबी टिम अगाडि आउनु होला। रुबी दिदी, विजय तामा दाई,
विजय दाई ल्यान्ड गर्नु लाग्नु भएको छ अहिले फ्लाइटमा हुनुहुन्छ।
राजी कहाँ यहाँ? मिलन सरकार, अब बबी टिममा कसलाई बोलाउनु पर्छ? को को बाँकी हुनुहुन्छ?
तातो चिसो जहिले पनि सोधिराख्ने, अभिनयमा पनि त्यत्तिकै पोख्त होइन। त्यसले गर्दाखेरि मेरो सबै प्रिय व्यक्तिहरू हुनुहुन्छ, आर्ट डाइरेक्टर सबै, मेरो assistant director, chief assistant director यहीँनिर छ। मेरो ऊ त मेरो भाइ नै हो होइन, प्रोडक्सन म्यानेजर सबै। त्यसले गर्दा सबैजनालाई म वान सेकेन्ड धन्यवाद दिन चाहन्छु। जय बोबी दाई, हाम्रो दाईले पनि आशीर्वाद दिइराख्नुहुन्छ होइन, दाई त्यहाँ छेउमा हुनुहुन्छ। सुरुमै आउनु बित्तिकै चाहिँ आशीर्वाद दिनुभएको छ राजाराम दाईले। आज यी सक्सेस पार्टीमा पनि आउनु भएको छ। हेर्नुहोस् त, यो पो चाहिँ नि सपोर्ट, कलाकारले कलाकारलाई गर्ने सपोर्ट। मैले केही कलाकारहरूलाई मेरो के अरे नजिकका कलाकारहरूलाई प्लिज बोबीलाई सपोर्ट गरिदिनु पर्यो, फेसबुकमा सेयर गरिदिनु पर्यो, जसको अलिकति भ्युवरहरू बढी छ अलिकति लोभ हुन्छ, तर उहाँहरूले सपोर्ट गर्नु भएन, सायद के सोच्नु भयो, सायद उहाँहरूको आशीर्वादले गर्दाखेरि आज बोबी सफल भयो। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
Thank you very much.
अबका लागि उमेश थापा।
त्योभन्दा पहिला चाहिँ उमेशले बोल्नुभन्दा पहिला म केही बोल्न भन्दा पनि केही गर्न चाहन्छु, किनकि यो मेरो मनबाट आएको कुरा हो। एज अ दाई मैले दाईको खुट्टा छुनु हुँदैन या छुने चलन छैन, तर हाम्रो बबी सक्सेस नभए पनि एट the end मैले जे गर्छु भनेको थिएँ त्यो आज म गर्दैछु। उमेश र मैले चाहिँ मेरो हाम्रो निदाले दाईको टाउको खुट्टा छुन चाहन्छु हामी।
छुच्ची पनि छ, रुन्ची पनि छ।
बाँदरको बुढी हो रे।
राम्रै हुनलाई।
जोक्स भनिदिनु पऱ्यो त्यो।
होइन, त्यो होइन, तर मेरो दाई यो मुभीमा के भए पनि मेरो लागि एउटा गुरु, एउटा भगवान् जस्तो भएर आउनुभयो। उहाँको खुट्टा छुनु पाउनु भनेको मेरो लागि ठुलो कुरा हो। सो मैले आज यो गर्न पाएँ। Thank you.
कुरा मलाई अहिले पनि याद छ, हाम्रो विष्णुजीले लेख्नु भएको थियो काठमाडौँ मुभी मान्डुमा होइन, this is the most riskiest project Milan Chance has ever done भनेर लेख्नु भएको थियो होइन। त्यो कुरा मलाई यहाँ अहिले पनि छ क्या होइन। अनि डल्लुले पनि त्यो बेला भनेको थियो, दाइ तपाईँलाई यहाँ लान नदिने पनि यहाँ पनि लान दिन्न भनेर भएको थियो होइन। डल्लुले खुट्टै ढोग्यो। मैले पनि धेरै मान्छे अगाडि टाउको त निहुराएको छैन, काकाको अगाडि 15 वर्ष टाउको निहुराइन है। उहाँहरूले आफैले घर बनाउनु भयो। आज पनि मैले डल्लुले भन्यो तपाईँको अगाडि म पनि टाउको निहुराएर तपाईँको यो सब दाइले गर्दा भएको हो होइन। अनि अर्को कुरा म thank you कसलाई भन्न चाहन्छु भने।
थियो होइन फिल्ममा। तपाईँ आफूले जुन कथा चाहिँ उमेश र कविताको बारेमा कोर्नुभयो, उहाँहरूको कथा आफ्नै थियो, तर पर्दामा ल्याउँदाखेरिको कथा तपाईँको आफ्नो थियो, त्यो अनुभव अलिकति सुनाउन।
अब यो कथा उमेश र कविताको कथा मलाई सबैभन्दा बढी सुनाउने मान्छे भनेको मिलन सरकार। उहाँले मलाई सुनाउनुहुन्थ्यो। कतिपय उहाँसँग मोबाइलमा रेकर्ड हुँदा रहेछन् गफ गरेको कन्भर्सेसन, त्यो पनि सुनाउनुहुन्थ्यो। कतिपय उहाँले गफ गरेर याद गरेका कुराहरू पनि मलाई भन्नुहुन्थ्यो। अनि अब मलाई सघाउने यो स्क्रिप्ट लेख्नलाई गिरिराज भाइ यहाँ हुनुहुन्छ कि, गिरिराज भाइ यो फिल्मको चिफ असिस्टेन्ट डिरेक्टर पनि, अनि उहाँलाई टेक्निकल नलेजहरू पनि भयो धेरै कुराहरू। अनि अर्को उहाँहरूले जुन कुरा मलाई ब्रिफ गर्नुहुन्थ्यो त्यो कुरा एक एक हिसाबको तयार गरेर म गिरीलाई दिन्थेँ, किनकि गिरीको टाइपिङ असाध्यै राम्रो छ र सेन्स अफ ह्युमर पनि राम्रो छ उसको, कहाँ के के गर्नुपर्छ भन्ने कुरा होइन। अनि त्यो जब तयार हुन्थ्यो, तयार भइसके पछाडि हामी यता मिलन सरकारलाई सुनाउँथ्यौँ, अनि त्यहाँबाट मिलन सरकारले यता उमेश र कवितासँग कुरा गर्नुहुन्थ्यो, अथवा किनभने हामी नै कुरा गर्दाखेरि पनि यो त हाम्रो कथा छैन, यो हामीले बोलेकै थिएनौँ। उहाँहरू कतिसम्म टिपिकल हो भनेदेखि उमेश र कविताको आज म पहिलो कुरा यो खोल्छु, सिन गर्ने ठाउँ पनि त्यो स्विमिङ पुल पनि जहाँ हो उहाँहरूको पहिलो भेट भएको त्यहीँ नै जानुपर्ने एक, अनि त्यो सिन पनि त्यस्तै हुनुपर्ने, त्यो जस्तो कुरा हुँदाखेरि भएको थियो होइन, त्यो इन्भाइरोमेन्ट पनि त्यही आउनुपर्ने, अनि त्यो मात्रै पनि होइन डायलग पनि त्यही नै हुनुपर्ने होइन,
दाइ लुगा के कुर्ता के नबाँध्दा म रोएँ नि।
ओ कुर्ता पनि खोजी खोजी हिँड्नुपर्ने भनेको त्यो बेलाको जे जे हो उहाँहरूको माया प्रेम बस्दाखेरिको कुरो अथवा कथा जे ल्याउनु पर्ने हो त्यो हुबहु नै आउनुपर्ने हुँदाखेरि चाहिँ कति बेला चाहिँ मलाई दिक्क लाएर कुन दिन चाहिँ लेख्छु भने कसम आज यो भन्छु होइन, यो आज सफल हुँदाखेरि बडो आनन्द आएछ। तर त्यतिखेर चाहिँ दिदी मलाई रुमी दिदी मिलन सरकारलाई पनि भने, सरकार मैले जिन्दगीमा ठुलो गल्ती गरेको र गलत डिसिजन यही रहेछ होइन, किन भन्दा चित्त बुझाउनै गाह्रो क्या।
एक दिन म एउटा कुरा सेयर गर्छु होइन, एक दिन डल्लुलाई चाहिँ अब कुर्ता सुरुवाल लाएर भागेर जानुपर्ने, कुर्ता सुरुवाल लाएर जानुपर्ने सिन थियो होइन। अनि हाम्रो प्रोडक्सन म्यानेजर क्षितिजीले चाहिँ नयाँ कुर्ता सुरुवाल किनेर ल्याइदिनु भएछ। रोको र म पुरानो कुर्ता सुरुवाल लाएर भाग्ने, म त्यसलाई मेरो पुरानो कुर्ता सुरुवाल थियो भनेर रोको रहेँ क्या।
यो यही सबै कुरा जे कुरा हो उहाँहरूको वास्तविक कुरा, त्यो सामान्य सिम्पल कुरा जे थियो भएको कुरा, त्यो यथार्थ कुरा नै फिल्ममा धेरै जसो आएर होला दर्शकले मन पराएको रुचाएको क्या, अनि सबैले हो रियालिटी आयो अनि आफ्नै कथा जस्तो ठान्नुभयो, आफूले देखिराखेको परिवारमा भए जस्तो कुरा, त्यही भएर यति धेरै माया पाएको जस्तो मलाई लाग्छ। अहिले नेपालमा मात्रै होइन कि विदेशमा पनि सबैभन्दा बढी बबीको माग भइरहेछ। यति धेरै कुरा गर्नुहुन्छ कि तपाईँहरूको बबी हामीलाई दिनुहोस् न, कहिले चलाउन पाउँछौँ हामी भनेर होइन। अनि फेरि त्यो बबीको डिमान्ड सँगसँगै दुईजनाको डिमान्ड उति नै छ। उमेश र कवितालाई पनि भेट्न पाए हुन्थ्यो, उहाँहरूको पनि टाइम मिलाइदिनु होला, हामी उहाँहरूलाई पनि बोलाउँछौँ भनेर भन्नुभएको छ क्या। यो सफलता भनेको चाहिँ मिलन च्याम्सजीले जुन आर्ट गर्नुभयो, जुन रिस्क लिनुभयो, उहाँको त्यो आर्टको सफलता हो। त्यस पछाडि जुन उमेश र कविताको कथा हो, जुन सङ्घर्ष हो, त्यो सङ्घर्षलाई पर्दामा उतारिसके पछाडि यो कथा सबैको घर घरको भएको कारणले गर्दाखेरि सबैले मन पराउँदाखेरि सबैको सफलता आज हुन पाएछ। र त्यहाँमाथि मिडियाकर्मी, सञ्चारकर्मी साथीहरूले, पत्रकारहरूले जुन साथ दिनुभएको छ, यसका राम्रा कुराहरू, राम्रा पक्षहरूलाई जुन रूपमा सबै माझ पुर्याउनु भयो, यसले दर्शकलाई आउँ आउँ हलमा जाउँ जाउँ भन्ने बनायो क्या। त्यही भएर सबभन्दा पहिला हामी धन्यवाद तपाईँ पत्रकार सञ्चारकर्मीलाई दिन्छौँ, तपाईँहरूको साथका कारण सफलता भएको हो। र यो बबीको सफलताको पहिलो सिँढी हो। यहाँहरूलाई यो म आग्रह गर्न चाहन्छु, अहिले हामी एक महिनामा मात्र प्रवेश गर्दैछौँ, यो त बबीको पहिलो सफलताको सिँढी मात्रै हो।
यस्तो भयो।
यो पूर्ण रूपमा हामीले सफल भइसकेको भनेर आजको यो कार्यक्रम गरेकै होइन। उमेश र कवितालाई नर्वे फर्किनु छ, यो फर्किनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई भेटौँ, धन्यवाद दिउँ भन्ने हिसाबमा धन्यवाद ज्ञापन गर्नका लागि आजको यो कार्यक्रम हो। हामीले सक्सेस पार्टी भनेर गर्ने भनेको त अलिक पछाडिलाई सोच बनाएको छौँ, मिलन सरकार र मेरो कुरा भएको छ, त्यो बेलामा हामी तपाईँहरूलाई विशेष रूपमा विशेष ठाउँमा विशेष पार्टी दिनेछौँ, जतिखेर चाहिँ बबी पक्का रूपमा सक्सेस भएको हुनेछ।
तपाईँ एउटा स्क्रिप्ट राइटरको हिसाबमा त्यति बेला तपाईँलाई त्यो स्क्रिप्ट लेख्दै गर्दाखेरि बोझ लागेको थियो, झ्याउ लागेको थियो होला, तर आजको यो सफलताले हौसिरहँदाखेरि कतिको लालायित हुनुहुन्छ सेकेन्ड पार्टको स्क्रिप्ट लेख्नका लागि?
अब मैले फिल्मको स्क्रिप्ट चाहिँ मेरो चौथो पुगिसकेको छ। ओके, अब यो पहिलो हो लेखनमा। अब सुरुमा जति मलाई गाह्रो भएको थियो, दिक्क लागेको थियो, अहिले सफलताले मलाई आनन्द आएको छ, लेखौँ लेखौँ लागेको छ। अनि अब दोस्रो लेख्न चाहिँ मलाई अथवा भनौँ मलाई साथ दिने गिरीलाई किन सजिलो हुन्छ भन्दा यी दुईका कुराहरू अब मलाई सबै थाहा हुन थालेछ, किनकि मैले त्यो पाइला अब भेट्न थालेँ क्या, अथवा त्यो सँगसँगै हिँड्न जाने यिनीहरू कस्ता कुरा गर्दा रहेछन् त्यो बेला, अथवा यिनीहरूको मनको कुरो के हुँदो रहेछ, डायलग कस्तो हुँदो रहेछ, त्यो मैले अब अलिअलि पत्ता लगाइसकेको छु। अब मलाई दोस्रोमा सजिलो हुन्छ, बरु यतै पो सोध्छु, बनाउने हो, यतै सोध्नु पर्यो नि तिनजनालाई नि।
खासमा चाहिँ यो बनाउने माहौल बनाओ के, बन्नुपर्छ भन्ने माहौल बनाओ।
हो, आहा, thank you so much मेरो भाइ, यति राम्रो कुरा गर्दामा। र दोस्रो बबीको राइटर पनि मै पक्का हो, आधै आधै जागिर पनि पक्का भयो दिदी, आज हराउनु होला जस्तो ल। सङ्गीतकार बसन्तजी नै हो। आँखाको नानीले गजब गरेको छ। म एउटा के गर्न चाहन्छु भन्दा यो आँखाको नानी गीत नर्वेका सबै पहाडमा बजिसकेको छ। अहिले एकचोटि सङ्गीतकारज्यू, आँखाको नानी भित्र लुकाएर राख, टाढा हुने छैन म तिमीबाट, आँखाको नानीभित्र लुकाएर राख, कहिले टाढा हुने छैन अरू केही चाहिँदैन, अरू केही चाहिँदैन, तिम्रो जस्तो मिठो माया खोजेर पाइँदैन। उमेश र कविताको वास्तविक जीवनसँग मेल खाएको गीत।
यो माया पनि यस्तो खोजेर पाइँदैन।